भूपेन्द्रको भाइ भीमलाई अरू मान्छेहरूले उचालेपछि भूपेन्द्र र भूपेन्द्रको परिवार र भुन्टीसँग समेत नराम्रो हुन थालेका ती भीम भने आखिर आफ्नो दाजु भाउजूहरूलाई मैले कमाएको पैसाले अहिले यत्रो सारा सम्पत्ति कमाए, म भने जिरोमा छु भनेर हरेक कुराहरू सोचिरहेका हुन्छन्। र मान्छेले उचालेपछि ती आफूले आफ्नो दाजुले जति दुःख कष्ट गरेर यो ठाउँमा पुर्याएको छ त्यो सबै कुराहरू बिर्सेर आफ्नो भाउजू आफ्नो दाजुलाई मात्रै दोष दिइरहेका हुन्छन् अर्काको कुरा सुनेर। र त्यसपछि भूपेन्द्र नभएको मौका छोपी भुन्टीलाई पैसा माग्न थालिरहेका हुन्छन्। मलाई 5000 दिनुहोस् भनेर भनिरहेका हुन्छन् भने भुन्टीले तिम्रो दाजु बेगर म पैसा एक पैसा पनि दिन्न, 50 रुपियाँ पनि दिन्न, 50 पैसा पनि दिन सक्दिनँ भनेर भनिसकेपछि ती भूपेन्द्रको भाइ भीम भने आफ्नो साथीकोमा गएर त्यो साथीले भने उचालेर लिएर आउँछन्, तिमीले जसरी भए पनि तिम्रो दाजु जेलमा गइसक्यो भनेर लगाइदिनुपर्छ, 50,000 माग्नुपर्छ भनेर आएपछि ती दुवैजनाले कुरा मिलाएर 50,000 पैसा माग्दै हुन्छन्। तर भुन्टीले म दिनै सक्दिनँ, तिम्रो दाजुको सल्लाह बिना म एक पैसा पनि दिँदिनँ भन्दा भन्दै ती भीमको साथीले भने भुन्टीलाई हात उठाउन खोजिरहेका हुन्छन् र भुन्टीले प्रतिकार गरिरहेकी हुन्छन्। र त्यसपछि पनि नभएर भीमले समेत आफ्नो भाउजूलाई हात उठाउँदा उठाउँदै उताबाट भूपेन्द्र भने पुलिस थानाबाट छुटेर आएपछि आफ्नो भाइले आफ्नो श्रीमतीमाथि हात उठाइरहेको देखिसकेपछि आफ्नो भाइलाई कराइरहेका हुन्छन् भने अब के आफ्नो दाजुभाइको सम्बन्ध कस्तो हुन्छ होला र अब के हुन्छ होला दर्शकबिन, यो जान्नको लागि पक्कै पनि अर्को एपिसोडमा हामी थाहा पाउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हस्त सेवारो, नमस्ते।
सोल्टिनी ज्यू।